हाम्रो गाउँमा उस्तो पऱ्यो भने एम्बुलेन्स आउने बाटो छैन क्या। साँच्ची भनेको रियलमै भनेको एम्बुलेन्स आउने बाटो छैन। त्यहाँबाट घरबाट बोकेर यहाँ पाल्नु यो त्रिवेणी गाउँपालिकाको रोडसम्म ल्याउनु पर्ने अवस्था आउँछ होइन। कसरी सिके अपरेटर हो होइन। अनि हाम्रो गाउँपालिका त महान गाउँपालिका हो होइन। त्यही पनि हामी सौतेनी आमाको छोरा जस्तो भइसक्यो। हामी छत्रेश्वरी 7 जिताथान बाइकहरू ओह्राल्न उकाल्न गर्नलाई एउटा मात्रै बाटो हो कि यो बाटो मात्रै होइन। एटलिस्ट अलिकति चिल्ल्याइदिनु पर्छ नि मा कसम यार। जेसिबी आइसकेपछि बनाइदिए कि नबनाउनु पर्थ्यो। Hello everyone, good morning. के छ हालखबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु होइन। अनि म चाहिँ बजार जाँदै थिएँ क्या होइन। मलाई यस्तो नराम्रो लाग्यो मा कसम, यस्तो नराम्रो लाग्यो होइन। म बजार जाँदै थिएँ होइन। अनि यहाँ चाहिँ बाटो हालत यस्तो छ क्या। जेसिबी होइन, यो पहिरो आएको थियो मैले माने होइन। जेसिबी आएको थियो क्या हिजो। जेसिबीले यस्तो बाटो बनाउने हो त भन्नाले त्यो सानो त्यो जेसिबी आएको यस्तो बाटो बनाएर छोडिदिने हो त। यो त नयाँ बाटो खोल्ने बेलामा पनि यस्तो गराउन्न क्या। नयाँ बाटो खोल्ने बेला नि ब्लेड लगाइदिन्छ, न यहाँ ब्लेड लगाहा न के भन्नाले त्यो अलिकति चिल्ल्याइदिए न के गरा, त्यो त अगाडिको दाँतले कोट्याउँदै गएको जस्तो गराइदिएको छ क्या। यहाँदेखि तलसम्म त्यस्तै छ, माथि पनि त्यस्तै छ होइन। कसरी जाने कि हामी गाउँबाट झर्नलाई एउटा मात्रै बाटो थियो होइन गाइज। बाइकहरू ओह्राल्न उकाल्न गर्नलाई एउटा मात्रै बाटो हो कि यो बाटो मात्रै होइन। यो बाटो पनि हालत यस्तो यस्तो डिजास्टर बनाइदिएछ। योभन्दा त बरु हामी ब्याल्चो कोदालो ल्याएर आफैले राम्रो बनाउन सक्थ्यो होला क्या बाटो होइन। अनि बरु यो गाउँपालिका छत्रेश्वरी गाउँ, हाम्रो गाउँपालिका चाहिँ छत्रेश्वरी गाउँपालिका होइन। छत्रेश्वरी गाउँपालिकाभरिमा वडा नम्बर 7मा, हाम्रो वडा नम्बर 7 होइन, वडा नम्बर 7मा मात्रै हो क्या बाटो बिग्रियो भने। न निकास छ न विकास छ क्या बाटो। बाइक अरू अरू एम्बुलेन्स गाडी अक्रम बक्रम तिनी परै कुरा छोडिदिउँ होइन। स्मल सानो बाइक छिराउनलाई पनि बाटो थियो होइन। हामी योभन्दा अगाडि चाहिँ, योभन्दा अगाडिको खोला आएको बेला आफैले दाईहरूले चाहिँ ब्याल्चो स्याल्चो ब्याल्चो ल्याएर मान्छे लगाएर काम गराएर बाटो बनाउनु भएको थियो क्या। हामीले पर्सनली हजार हजार उठायो, बाइकवालाहरूले चाहिँ हजार हजार उठाएर दिएको थियो क्या पैसा होइन। अहिले चाहिँ जेसिबी आएर ल राम्रो बाटो बनायो होला भन्दा यस्तो बाटो बनायो डिजास्टर। यो बाटो हो, यो बाटो हुन्छ यार यस्तो बनाऊ। जेसिबी आइसकेपछि अलिकति राम्रो चिल्ल्याइदिनु त पर्ने होइन। यो पानीहरूलाई चाहिँ कटाइदिनु ल, पानीहरू त ल आइरहेको छ ल हामी कटाउँछौँ होइन। बाटो डिजास्टर छ क्या, केही बनाएको छैन, भुत्लो बनाएको छैन मा कसम। अनि यताउता केही नै बनाएको छैन कि त्यो उतातिरको त्यो खोलाको चिरा सिरा यता अक्रम अक्रम केही नै बनाएको छैन क्या बाटो। हिँड्या बस हिँड्या क्या होइन। अब इफ अर्कोचोटि आएन भने होइन गाउँपालिका पनि गएर धर्ना दिने हो क्या मा कसम। यस्तो नि बाटो बनाउने हो यार होइन। अलिकति एटलिस्ट आइसकेपछि बनाइसके बाटो चिल्लो त बनाइदिनुपर्छ भन्नाले हल्का मिलाएर त बनाइदिनुपर्छ नि। अब यस्तो बाटोमा यो बाटोमा कहाँबाट बाइक हाल्नु? यो डाँडा भाँसिन्छ, बाइक भाँसिन्छ। अब यो अग्लो होचोमा कहाँबाट बाइक हाल्नु यहाँ? यो बाटोमा न ट्र्याक्टर हिँडाउनु मिल्छ होइन, अनि न गाडीहरू होइन। अब त्यो जेठा मासको टाइममा चाहिँ खोलै नभएको टाइम, खोला सानो भएको बेलामा चाहिँ खोलादेखि उकालेर ल्याउन मिल्छ होइन। तर अहिले भनेको मेन बाइकलाई उकाल्न ओह्राल्न मात्रै हामीलाई चाहिएको बाटो हो क्या यो बाटो चाहिँ होइन। त्यही पनि खतम छ क्या, डिजास्टर छ। कसरी ओह्राल्नु उकाल्नु गर्ने क्या, यस्तो डिजास्टर रिस उठेर होइन। अनि अब यो बाटोमा बाइक हाल्ने लिगै छैन, कहाँ बाइक हाल्नु, यत्रो यस्तो डिजास्टर छ। अब जता नि यो कोट्याइदिएको छ मात्रै होइन, कहाँ बाटो हाल्नु, बाइक हाल्नु क्या यस्तो बाटोमा। एटलिस्ट अलिकति चिल्ल्याइदिनु पर्छ नि मा कसम यार। जेसिबी आइसकेपछि बनाइदिए कि नबनाउनु पर्थ्यो। ओए मा का भोसडा।
हेर्नुहोस् गाइज, हाम्रो छत्रेश्वरी गाउँपालिका 7 नम्बर वडामा यस बाटो चाहिँ हाम्रो यो पनियारी खोला भन्ने बाटो हो। अनि हाम्रो जिताथानदेखि हाम्रो लोटाउने बजार झर्ने बाटो हो यो। यो गाउँपालिकाबाट जेसिबी आएको हुनाले जेसिबीले बनाएको बाटो अरे क्या। यस्तो ढुङ्गा ढाङ्गे खतम छ बाटो। यो बाटो हो कि यो जेसिबी हिँडाउनु डुलाउन ल्यायो कि गाउँपालिकाले? बरु नबनाएकै ठिक थियो, बाटो बनाएर झन् बिगारेको छ। हेर्नुहोस् न यस।
गाउँ जाने बाटो हामी चाहिँ बाइकमा जानुपर्ने भएपछि त्यो माथिको पुलबाट जाने बाटो हो क्या होइन। माथिको पुलबाट चाहिँ हामी बाइक लगेर जान्थ्यो होइन। अब त्यो माथिको पुलको त्यो माथिको जाने बाटो चाहिँ डिजास्टर बनाइदिइहाल्यो होइन। अब यो पुलबाट हामी घर जाँदैछौँ हिँडेर, यत्रो बाल्टी बोकेर, यो 20-30 किला 30 किलाको बाल्टी चाहिँ यत्रो बाल्टी बोकेर यस्तो भएको छ गाइज, यस्तो भएको मा कसम, ओ मा कसम। अब यस्तो दुःख पाइरहेछौँ होइन हामीले, बाटोले गर्दा अहिलेसम्म यसरी हिँडिराख्नु भएको छ, नत्र अघि नै घर पुगिसक्थ्यौँ होइन, अघि नै होइन अघि नै पुगिसक्थ्यौँ। अनि बाटो यस्तो, मलाई मेन कुरा भनेको कि जेसिबी नआउनु पर्थ्यो होइन, हामी आफै ब्याल्चो कोदाला फरुवा लगेर जे गरेर पनि हामी आफै हिँड्ने बाटो बनाउँथ्यौँ होइन, पहिरो सहिरो हटाउँथ्यौँ, मलाई यता अक्रम अक्रम गर्थ्यौँ। इफ जेसिबी आइसकेपछि होइन, अनि त्यहाँनिर जेसिबी आइसकेपछि जेसिबीले गर्नुपर्ने काम त गर्नु पर्थ्यो नि त होइन, तर त्यो जेसिबीको अपरेटरसँग पनि मस्तले बसेर चिया खान मन लाग्यो मलाई होइन। अनि कसम भने क्या, एटलिस्ट त्यहाँ ट्र्याक्टर त हिँड्दैन, त्यो बाटोमा ट्र्याक्टर त हिँड्न सक्दैन, बाइक कसरी हिँड्छ क्या होइन। अनि काहीँ पनि के गाइज, काहीँ पनि बाटो एउटा पनि काहीँ पनि सोकेर राखेन होइन। अनि अब मेबी बाटो बनाउन जेसिबी नै आउँदैन होला होइन, यस्तो डिजास्टर बनाएको, यस्तो डिजास्टर बनाएको। अब केटाहरूलाई मैले भन्नाले दाजुभाइहरू जो जो बाइक छ होइन, अर्थात् हामीलाई समस्या परेको नि त, अब यस्तो हो फेरि बाइक भएर मात्र समस्या पऱ्यो अब नसम्झिनु होला होइन, किनकि छिटो चरित्र आत्ता गर्नु पऱ्यो होइन। हाम्रो गाउँमा उस्तै पऱ्यो भने एम्बुलेन्स आउने बाटो छैन क्या, साँच्ची भनेको रियलमै भनेको एम्बुलेन्स आउने बाटो छैन। त्यहाँबाट घरबाट बोकेर यहाँ पाल्नु यो त्रिवेणी गाउँपालिकाको रोडसम्म ल्याउनु पर्ने अवस्था आउँछ होइन। अनि त्यसमा पनि सानो एउटा बाटो, बाइक हिँड्ने बाटो त्यो पुलबाट होइन, झुलुङ्गे पुलबाट हामी हिँड्थ्यौँ, आउने जाने गर्थ्यौँ होइन। अब त्यो बाटो पनि डिजास्टर बनाइदियो क्या, पानीले त बनायो ल, यो के अरे नेचुरल, यो नेचुरल भयो होइन त, अब पानीले बनायो, पानी ठुलो आयो, खोला आयो। हामी योभन्दा पहिला पनि ठुल्ठुलो चिराहरू थियो क्या, ब्याल्चो स्याल्चो लगाएर मान्छे काम गर्ने मान्छे लगाएर बनाएको, दाइहरूले बनाएको बाटो हो होइन। फेरि बनाउन सक्थ्यौँ नि त हामी, जेसिबी लगाएर त्यस्तो ध्वस्त बनाउने बाटो यार। अनि गाउँपालिकाबाट कल आयो भन्ने बित्तिकै फेरि जेसिबी पनि लुइ लुइ हिँड्दैछ क्या, जेसिबीको अपरेटर होइन, जेसिबी लगेर हिँड्दैछ, ठिक छ। ल अहिले चाहिँ मैले चाहिँ बाइक अघि एक्लै नसकेर उहाँ लोटाउने बजारमा छोडिरहेको छु होइन त। अनि बाटो बनाउनु पर्छ, जे होस् बाइक हिँड्ने लिक बनाउनु पर्छ भनेर चाहिँ हामी आइरहेको छौँ। Uncle, hello uncle, Hello अङ्कलले त हामी यहाँ यस्ता यस्ता खाल्डाहरू पुर्दैछौँ, यस्ता खाल्डाहरू पुरेर माथिबाट माटो हालिदिन्छ भने, अनि दाईहरू पनि माथिबाट आउँदै हुनुहुन्छ होइन।
Hi.
जेसिबीले बनाएको बाटो यस्तो डिजास्टर छ गाइज होइन, राम्रोसँग न ब्लेड लगाइदिएको छ होइन, यत्तिकै खनेर सोरेर मात्रै हिँड्दा क्या, त्यो के ट्र्याक्टर पनि हिँड्नु सक्दैन कि त्यो बाटोमा। अहिले त यहाँ त अझ यो बाटो त ठिकै छ होइन, यहाँबाट हिँड्ने यो बाटो त ठिक छ, बाइकहरूमा त तलको बाटो यस्तो डिजास्टर छ गाइज, यस्तो डिजास्टर छ होइन, यस्ता खाल्टाखुल्टीहरू केही नै पुर्याएन क्या, जस्तो थियो त्यस्तै बनाएको, त्यो न माथिबाट यस्तो पहिरो आएको भागहरू न क्लिन गरेर न के गरेर केही पनि होइन क्या। अनि त्यही भएर गरौँ न होइन, अब हामीलाई नै चाहिने हो भनेर हामी चाहिँ यहाँ काम गरिरहेको छौँ मस्तले। अनि माथिबाट दाइहरू पनि आउँदै हुन्छ ब्याल्चो स्याल्चो ल्याएर होइन, अनि यो माटोभरिले फेरि यसलाई पुरिदिन्छ, अनि त्यसपछि यहाँबाट यो ढुङ्गाहरू पनि पुर्यो भने अलि लिक बन्छ नि त, जे होस् अलिक सजिलो हुन्छ हिँड्नलाई होइन। अनि हाम्रो चाहिँ मेन हाइवे भनेको यही हो क्या, यही बाटो हाम्रो, यो बाटो हाम्रो मेन हाइवे नै यही हो क्या, तल झर्ने माथि उक्लिने बाटो नै यही हो क्या। योभन्दा अर्को बाटो हाम्रो विकल्पै छ र छैन नि अङ्कल होइन?
छैन छैन, हाम्रो यो क्षेत्रश्री 7बाट त्रिवेणी हाम्रो शीतलनगर 3 जाने बाटो, जोड्ने बाटो मेन नै यही हो।
जिताखान भनौँ न विशेष गरी
जिताखानबाट त्रिवेणी 3 शीतलनगर जोड्ने बाटो नै यही हो। यहाँबाट हामी अनेक ठाउँ ठाउँमा पनि जान सक्छौँ। तुलसीपुर, नेपालगञ्ज, काठमाडौँ जाने बाटो पनि यही पनि हो।
यही हो, हामीले योभन्दा बाटो हामीलाई अर्को विकल्पै छैन क्या होइन। अब कहाँबाट जाने एम्बुलेन्स, हाम्रो बिरामी भयो, कोही मान्छे बिरामी भयो के गर्यो होइन, इमर्जेन्सी जानु पऱ्यो भने एम्बुलेन्स आउने बाटै छैन क्या हाम्रो गाउँमा होइन। आउँदा पनि उताबाट 2-2.5 किलोमिटर, अझ त्योभन्दा नि बढी 3-4 किलोमिटरै होला होइन सङ्गोल आउनुलाई त।
3-4 किलो भन्नाले 5-6 किलोमिटर होला।
त्यत्रो बाटो छ, त्यत्रो बाटो तय गरेर आउनुपर्ने हुन्छ क्या, त्यत्रो बाटो होइन। अनि त्यहाँबाट आउँदा आउँदा त कोही अब इमर्जेन्सी लास्ट सिकिस्तै छ भने त्यो मान्छे त मर्छ नि त होइन। अब त्यस्तो बिरामी भएको अवस्थालाई हिँडाउने डुलाउने बाटो बाइकमा, अब यो बाटो के बनाएको क्या यहाँ बाटो केही सोकेर केही अलिकति चिल्लाइदिनु।
यो हाम्रो गाउँपालिकाबाट आएको जेसिबीले यत्रो राम्रो बाटोलाई पनि अहिले खाल्टो बनाएको छ। हाम्रो बाइकको लिक पनि छैन यसमा त, भनौँ गाडीको त त्यो सम्भावनै छैन। यो बाइकको चाहिँ लिक पनि नभएको हुनाले हाम्रो साथीभाइहरू पनि आउँदै हुनुहुन्छ। हामी पनि बिस्तारै खाल्टाखुल्टी भार्दै अगाडि बढिरहेछौँ। अहिले फेरि सबैलाई एकै साथमा हामी देख्नुहुनेछ। यता पनि यो खाल्टा हेर्नुहोस्,
यत्रा यत्रा खाल्डा छन्, लो ठुलो खाल्डा छन्। अब यो खाल्डामा कसरी बाइक अट्छ कि होइन? न गाडी आउनु त 1% पनि 0.0001% पनि चान्स छैन यो बाटोमा होइन, किनकि खोला ठुलो खोला छ शारदा खोला। बाइक हिँडाउने हामीले मेन चाहिँ बाइक हिँडाउने बाटो, बाइक हिँडाउनलाई बाइकको लिक पनि छैन कि यो बाटोमा, भने चाहिँ कस्तो डिजास्टर बनाइदियो होला बाटो होइन। मैले अघि पनि देखाएकै बाटो होइन, बाटोमा लिकै छैन क्या, लिकै छैन। यस्तो यस्तो डिजास्टर बाटो चाहिँ यहाँबाट बाइकहरू कसरी उक्लिन्छ होइन। अनि यता पनि यो पानी लाएर चिप्लै चिप्लो भए होइन, लिकै छैन कि गाइज होइन। यहाँनिर पनि यस्तो बाटो छ होइन। अनि माथि एकजना दाइले बाइक लिएर आउनुभएको थियो, बाइक झनै ढल्लिसक्यो, ढलेकै हो बाइक होइन। माथि यस्तो हालत छ कि यस्तो हालत छ, यो बाटो झनै चिप्लिन्छ होइन। एटलिस्ट राम्रो बाटो बनाइदिनु पर्ने थियो नि त होइन। अनि हेर्नु न गाइज, यो ढुङ्गाहरू, यो ढुङ्गा यस्तो ढुङ्गा कहाँको अपरेटर हो होइन, कसले कसरी सिक्या अपरेटर हो होइन। अनि हाम्रो गाउँपालिका त महान गाउँपालिका हो होइन, त्यही पनि हामी सौतेनी आमाको छोरा जस्तो भइसक्यो। हामी छत्रेश्वरी साथ जिताथान, जुन हामी जिताथानवासी छौँ नि होइन, अनि हामी त सौतेनी आमाको छोराहरू जस्तै व्यवहार गरेर आयो यो गाउँपालिकाले होइन। सायद अब गाउँपालिकालाई मात्रै दोष नदिउँ, हामी मान्छे पनि त्यस्तै हो होइन। अब हामीले जिताएर गएको जनप्रतिनिधि नै त्यस्तै हो, हामी जिताउने मान्छे पनि त्यस्तै हो होइन। अब त्योभन्दा धेरै के भन्नु र।
जेसीबीले आइन बनाएको बाटो फेरि हामीले बनायौँ। जेसीबीले बनाउने बाटो यस्तै हो।
हो, जेसिबीले बनाएकै बाटो हो यो।
जेसीबीले बनाएको बाटो यस्तै हुन्छ।
यहाँ पानी पनि यस्तो पानी डिजास्टर पानी परिरहेछ, यहाँ चाहिँ बाटोहरू मर्मत गरिरहेछौँ होइन। बाइकको लिक मात्रै भयो नि होस् न, आवत जावत गर्नलाई सजिलो होस् न भनेर गरिरहेछौँ। अब यस्तो बाटो थियो होइन, यहाँ डिजास्टर बाटो थियो। अब यो साइडमा पानी पनि यत्रो पानी पनि आइरहेछ, यो पानी पनि यतातिरबाट कुलो कटाएर यहाँबाट यो साइडबाट चाहिँ बाइक हिँड्ने लिक मात्रै बनाउँदैछौँ। अनि माथितिर पनि अब अझ माथि यतातिर पनि काम बाँकी छ, यता यो यतातिर चाहिँ यो साइडबाट हाल्ने भन्ने कुरा भइरहेछ माथिदेखि। ओ 1 2 3 गो। ओ है खड्के डन ल, हैसे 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 चिप्लिनलाई। ओ ल, अब यसमा चाहिँ अब त्यो अपरेटरले चाहिँ कसरी यहाँ बाइक जान्छ, यहाँ गाडीहरू आवत जावत गर्छन् भनेर बनाइदिया रोड होला कि, मलाई त अचम्म लागिरहेछ, आफैलाई अचम्म लागिरहेछ होइन। यस्तो रोड मा कसम, यो त नेपाली स्टाइल, खतरा नेपाली स्टाइलको रोड भइसक्यो होइन। अब यहाँबाट यो कुलाबाट पानी यता कटाइदियौँ भने यो पानीहरू यहाँ आउन पाउँदैन, अनि रोडहरू पनि चिप्लो हुँदैन खासै। अनि त्यहाँदेखि चाहिँ यो ढुङ्गाहरू चाहिँ यो साइडमा हुन्छ, अनि यतादेखि चाहिँ बाइकको लिकहरू एउटा लिक मात्रै भयो भने हुन्छ। पानी चाहिँ परेको परे चाहिँ अहिलेसम्म माथिबाट हामीले काम गरिरहेको छौँ। यो साइडबाट यो बाँसखोला भन्ने साइडबाट पानी आइरह। हामी चाहिँ बाटो बनाउँदै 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 यहाँ चाहिँ हाम्रो यो जुन क्रस हुने पुल छ, बाइकहरू क्रस हुने पुल छ, यो शारदा खोलाको माथिको पुल, यो पुलमा आइसक्यौँ। हाम्रो अङ्कलले चाहिँ लोद मेहनत गरेर राख्नु भएको। अनि यो अङ्कल यो ढाड ढुङ्गालाई पनि हल्का ब्याल्चा लगाइदिनु होला नि त होइन,
यसलाई पुरा क्लियर गरिदिने क्या।
यो क्लियर गरिदिनु। हामीले यस्तो भए होइन, ढिस्का ढिस्का भए कि यहाँबाट अब यहाँबाट बाइक यताबाट यहाँबाट ओह्राल्ने, बाइक ओह्राल्ने यहीँबाट होइन। यहाँ पनि माटो लोत माटो थियो होइन, यहाँबाट फालेको। अब यहाँबाट बाइक उकाल्ने ओह्राल्ने यहीँबाट हो नि त। बाटो यस्तो डिजास्टर छ, सबैतिर मजाले मिलाएर सबैतिर माटोहरू फालेर रोड चाहिँ क्लिन बनाउनु पर्छ। एटलिस्ट मजासँग आरामदायी पहिलाको जस्तै गरेर बाइकहरू वारपार गरोस् न होइन। पहिला फाल न बाबु, गफ ओए गफ पछि गरेर फाल न।
फालिरहेको छौँ त हामी मामा भान्जाले
ल हाम्रो गम्मु भान्जा नि आइसक्यो होइन। म जहाँ त्यहीँ गम्मु भान्जा हुन्छन् होइन। गम्मु भान्जा एकछिन मुसुक हाँस्दैन उनलाई फेरि उनको अहिले मात्र अलिकति अनुहार देखिन्छ होइन, राति फोटो खिच्ने बेला त दुई तिनवटा फ्ल्यास बाल्नुपर्छ मोबाइलको होइन।
आज त कपाल काटेँ यार मैले।
ओ आज गर्लफ्रेन्ड भन्नु, गर्लफ्रेन्डले पैसा दिएछ कपाल काटेछन्, हो कि नै, हो कि नै?
500 500 हो, हिसाब गर्दा गर्दा टिप्पो 500 किन्छ।
अनि हाम्रो खड्के भाइ त आहा कस्तो चम्क्या यार, मिठो चम्के खास त। हामी चाहिँ तलदेखि आइसक्यौँ, पानी यस्तो स्ट्रिमले पानी परिरह, बाटो चाहिँ चिप्लो, यस्तो डिजास्टर चिप्लो भएको होइन। बाटो त बनायौँ होइन, जे होस् अब पानी नपरेपछि, पानी त परिरह, फेरि पानी नपरेपछि मजाले आउने जाने हुन्छ। पानी परे पनि तर चिप्लो बाटो छ होइन, अलिकति गाह्रो गाह्रै हुन्छ उकाल्नलाई होइन। अनि हाम्रो गम्मु भान्जा म चाहिँ अब घर जान लागिसक्यौँ होइन। बाटो चाहिँ भइसक्यो, लगभग लगभग भइसक्यो होइन। बाइक हिँड्नलाई ओहोरदोहोर गर्नलाई अब नो टेन्सन होइन, बिस्तारै बिस्तारै आउँछ तर आइहाल्छ होइन। अब हामीले भनेको मेन यही बाटो थियो क्या, घरबाट त डिजास्टर गाली छ गाइज होइन। घर पेन्ट गर्नु यत्तिकै थियो क्या, यत्तिकै थियो पेन्ट गर्न। अनि किनकि मलाई फेरि अचेल घरको काम कम, गाउँ सामाजिक काम धेरै गर्न लागिरहेको छ नि त। घरदेखि यस्तो गाली आइरहेछ, यस्तो गाली आइरहेछ, कुरो गाएर घर जाने हुन्छ, अब के खाने हुन्छ, अब बासी भात त छैन होला, अब घर गएर गाली खाने हुन्छ, अनि टन्न अगाउने हुन्छ। लगाइ चाहिँ अहिले चाहिँ साँझ भइसक्यो होइन। अनि अघि चाहिँ एकछिन कलर लगायौँ होइन, कलर लगाइसक्यो मैले चाहिँ मेरो रुममा आज सिफ्ट गरिसकेँ मेरो रुम होइन। अनि ए कलर लगाइसक्यो हामीले चाहिँ। अनि टक्क यता यस्तो यस्तो कलर लगाएको, दुई कलर, यो ओरेन्ज कलर हो, अलिकति डबल गरेर रेड रेड देखिरह, अनि हरियो कलर, सेतो कलर।
अनि त्यसो यो कलरलाई के कलर भन्छ I don't know होइन, यसलाई कमेन्ट गर्नु होला कुन कलर भन्छ भनेर होइन। अनि यता यो बाहिरको चिसो पानीको चिसो ओस्यापले गर्दाखेरिमा यस्तो देखिरहेको छ यहाँनिर होइन। अनि ठिक छ, अब चाहिँ मैले यहाँनिर चाहिँ टक्क पर्दा राख्छु, ब्ल्याक पर्दा राख्छु। अनि लाइट बस्दाखेरि भिडियोहरू बनाउँदाखेरि इजी हुन्छ नि त। सो अनि गाली खाइयो अघि त लुत गाली खाइयो गाइज होइन, किन भनेपछि अनि ढिला होइन मैले होइन बाटो बनाउनु गइहाल्यो होइन। अनि ढिला भइहाल्यो, दाइले चाहिँ अब कलर लगाउनुपर्छ, छिटो आउनुपर्छ, छिटो आइज भन्नुभएको थियो होइन। अनि मलाई फेरि अब उतै बिजी भयो, उतै काम गर्न थालिहाल्यो। अनि फेरि एउटा मलाई चाहिँ कस्तो लाग्छ भनेपछि जुन काममा गएको छ त्यो काम नसकाएसम्म होइन म आउँदिनँ क्या होइन। जुन काम गरिरहेको छु त्यो काम कम्प्लिट नहोस् अर्थात् सक्सेस नहुन्जेलसम्म म आउँदिनँ क्या, अर्थात् त्यो छोड्दिनँ भनौँ न, त्यस्तो हुन्छ। ठिक छ गाइज, अब भोलि चाहिँ अब दुईवटा कोठा भोलि छ अनि कोलिया बाँकी छ, दुईवटा कोठा र कोलिया भयो भने लगभग लगभग हाम्रो काम सकिन्छ होइन, कलरको काम। अनि त्यसपछि यो झ्यालको ग्रिलहरू छ नि, यो झ्यालको ग्रिलहरूमा पनि हामीले चाहिँ कलर लगाउनु पर्ने भन्नाले पेन्ट गर्नुपर्ने छ। अनि त्यो चाहिँ बिस्तारै गर्दै रहनु, तर यो मेन काम चाहिँ यो सकाउनु पर्ने भन्ने कुरा हो होइन। सो अनि यस्तै बाखा होइन, गाउँघरको काम अनि आफ्नो कामभन्दा नि बढी गाउँको काम गरिरह, त्यही पनि जस पाउने होइन क्या गाइज होइन, जसै पाइन्न। ठिक छ, अब ग्याङ ग्याङ होइन, आजलाई यो भ्लग यति नै गरिदिउँ होइन। अब कलर गरेको भ्लग नेक्स्ट डे आउँछ होइन। अनि सो नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला। आजलाई यति नै, टेक केयर,